अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
जय नेपाल। स्वास्थ्य, समृद्धि र शान्ति, अक्षय श्री दैवीय क्रान्ति। सूर्य उदाएपछि अन्धकार आफै हट्दछ, बत्ती बालेपछि अन्धकार आफै हट्दछ, पर्दा खोलेपछि अन्धकार आफै हट्दछ। त्यसैले दैवीय शक्ति, सकारात्मक ऊर्जा वृद्धि हुन साथै सम्पूर्ण कुरीति, धार्मिक कुरीति, सामाजिक कुसंस्कार, राजनीतिक विकृति, प्रकृतिको विनाश, गौमाताको अपमान, हत्या, हिंसा, भ्रष्टाचार, अन्याय, अत्याचार जुन विकराल अवस्थामा बढिरहेको छ, यो सबै आफै हटेर जान्छ। त्यसैले दैवीय शक्ति वृद्धि गर्नु हाम्रो लक्ष्य रहेको छ र सबै मिलेर दैवीय शक्ति कसरी बढ्छ भन्नेतिर हामी लाग्नु परेको। धरती मातालाई अत्यन्तै कष्ट भइरहेको छ, पापको भारीले थिचिरहेको छ। यस अवस्थामा अक्षय श्री महाराज धीराजले आफ्नो शक्ति साधनाद्वारा जुन प्राप्त गर्नुभएको दैवी शक्ति छ, त्यसलाई प्रयोग गरेर धरतीको ऊर्जा वृद्धि गर्नको लागि, धरतीमा भएको असन्तुलन मिलाउनको लागि, धरतीको जिम्मा लिएका विभिन्न नाग लगायत देवी देवताहरूको ऊर्जा वृद्धिको लागि यो भूसाधना गर्न लाग्नु भएको हो। यो भूसाधना कसैलाई देखाउन लागि नगरिएको हुनाले हजुरहरूले सौभाग्यवश यहाँ भक्तजनहरूले र हजुरले भिडियोमा हेर्न पाउनु भएको हो। कुनै प्रचार प्रसार गरिएको छैन। प्रचार प्रसार गर्नु उचित पनि होइन, किनकि हामीले गरेको कार्यबाट प्रत्यक्ष अनुभूति गर्न सकुन्, भक्तजनहरूले, देशवासीले अनुभव गर्न सकुन्, त्यो मात्र हाम्रो उद्देश्य हो। हालसम्म गर्नुभएको साधनाबाट प्राप्त अक्षय सिद्धि शक्तिलाई प्रयोग गरेर यसै प्रकारको विभिन्न साधनाहरू, भूसाधना मात्र नभएर अनेक प्रकारका साधनाद्वारा अनेक प्रकृतिको, राजनीतिको, धर्मको, समाजको, स्वास्थ्यको अनेक विकृतिहरूलाई हटाउने उहाँको योजना रहेको छ। जस अन्तर्गत यज्ञ, हवन, पूजा पाठ, जप, कीर्तन, प्रार्थना आदिको कार्य पनि रहन्छ। जनचेतना अनि मुठीदान, सरसफाइको अभियान लगायत सामाजिक परिवर्तनको लागि गरिने कार्यक्रमहरू पनि यस अभियान अन्तर्गत, यस क्रान्ति अन्तर्गत रहेको छ। राष्ट्र कल्याण, धर्म, संस्कृति, गौमाता, प्रकृति र जडीबुटीको संरक्षण हेतुले 7 वर्षभित्र यो क्रान्ति सफल गर्ने लक्ष्य लिएको छ। यस लक्ष्य पुरा गर्नको लागि विभिन्न स्थानहरूमा भक्तहरूले रुचाइको स्थानहरूमा आह्वान गरेको ठाउँमा 100 दिनको, 1 महिनाको, 3 महिनाको विभिन्न साधनाहरू, फरक फरक प्रकारका साधना फरक फरक ठाउँमा हुनेछ। यस साधनाको अवधिभर 1 बजेदेखि 4 बजेसम्म विभिन्न आफ्ना स्वास्थ्य समस्या, घर व्यवहारका समस्या, विविध समस्याहरू लिएर आएका, जिज्ञासाहरू लिएर आएका साधकहरू, भक्तजनहरू र बिरामीहरूको सेवा पनि दिनुहुनेछ। यसरी प्रत्येक व्यक्तिमा आइरहेको विभिन्न स्वास्थ्य समस्या, पारिवारिक समस्या, आर्थिक सङ्कट लगायतका दुःख कष्ट पीडाहरूलाई हरण गरेर दुखी रोगीहरूको घाउमा मलमपट्टि लगाउँदै धरती माताको, गौमाताको, प्रकृतिको, जीवजन्तु, वनस्पति, जडीबुटी, अनाज सबैको ऊर्जा वृद्धि गरी, मजबुत बनाई, वृद्धि विकास गरी जहाँ तहीँ जताततै फैलिएको यो अशान्ति, पीडा, दुःख, कष्ट, अत्यास, डर, त्रासलाई हरण गरी दैवीय शक्ति अर्थात् सकारात्मक शक्ति वृद्धि गर्नको लागि अक्षय श्री दैवी क्रान्ति सुरु भएको हो। सबै समस्या र विषयहरूलाई समेटिएको यो साधना अन्तर्गत महाराजले गर्नुभएको यो भूसाधनाबाट के कस्ता अनुभवहरू र के कस्ता दैविक निर्देशनहरू प्राप्त गर्नुभएको छ, त्यो उहाँकै मुखारविन्दबाट हामीले सुन्न सक्नेछौँ। यो सौभाग्य हामी सबैलाई मिलेको छ। सुनौँ र सबैलाई सुनाऊ।
यस सुर्खेतवासी सबैको सामु गरिएको दोस्रो क्रान्तिकारी साधनाले नागको मागलाई सम्बोधन गरी यस नागलाई परिरक्षा गर्न सङ्कर्षणको स्तम्भ भएको अनुरूप दायाँ बायाँ दुई तामाको त्रिशूल 3-3 फिटको राखी बीचमा पत्थरमा कुदिएको शेष नाग राजाको स्थापित गराई श्री वैष्णव आसनको संरक्षण गर्ने जिम्मा यस मन्दिरको पुजारी लगायत मन्दिर समितिसँगै यहाँका स्थानीयलाई हुकुम बक्सेका छौँ। हामी छँदै वसन्त पञ्चमी भित्रमा नागको स्तम्भ खडा गराई हरेक वर्ष नाग पञ्चमी र वसन्त पञ्चमीमा नागलाई दुध जलधार दिई पृथ्वीको कल्याणकारी भूमिकामा लाग्न यहाँका स्थानीयलाई अधिकारका साथ सो हुकुम बक्सी नाग देवताहरूको मागलाई सम्बोधन गरी ब्रह्माण्ड सरकार उहाँहरूप्रति वफादारी रही सदा नाग पूजा गर्न गराउन प्रेरित गर्दै नाग स्तम्भलाई संरक्षण गर्ने प्रमुख प्रतिबद्धता प्रमुख वाचा पेश गर्दै हाम्रा भू नाग आसनको वाणीलाई यही विराम गरी बक्सन्छौँ। जय नेपाल।
जय।